हजुर।
भुवाको बोट।
ए खान्छ होला।
अप्ठ्यारो सप्ठ्यारो हुँदैछ खेलाउनु चाहिँ।
अप्ठ्यारो हुन्छ नि, चिप्लिन्छ नि त।
नमस्ते, एज युजुअल म त्यही स्थानमा आएको छु हजुरहरूलाई स्वागत गर्नका निमित्त। मेरो स्थानीय यो घरको अगाडिपट्टि आएर म हजुरको स्क्रिनमा उदाउने गर्छु। सम्पूर्णलाई सुप्रभात भन्न चाहन्छु। बिहानीको घाम, यो विशेष गरेर मनसुन सुरु भइसकेको छ, त्यो भएको कारणले गर्दाखेरि पनि बिहानै घाम लाग्दाखेरि अत्यन्तै सुन्दर माहौल जस्तो हुन्छ होइन। त्यो सुन्दर माहौल अब केही क्षण पछाडि त बादलले ढाकिदिन्छ। त्यो भएर हतार हतार म चाहिँ यो बिहानीको परिवेशलाई मेरो क्यामेरामा कैद गर्दैछु। साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु YouTube channel village life Marigold लाबुङमा। आज हामी फुर्सदको दिन छ, त्यस कारणले गर्दा हामी विविध कार्यहरू गर्नेछौँ आज। पहिलो काम भनेको त हाम्रो जहिले पनि घाँसपातै रहनेछ, किनकि गाउँमा बसिसके पछाडि आफूले खानु भन्दाखेरि पनि आफूले बन्धनमा राखेको पशुहरूलाई, जो प्राणीहरू छन् तिनीहरूलाई पहिला आहारा पुर्याउनु पर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ आफू भोकै बसेर पनि। त्यो भएर जहिले पनि हामी मान्छेहरू आफू खानुभन्दा अगाडि आफूले पालेका ती जनावरहरू जो डोमेस्टिक एनिमल्सहरू छन् उनीहरूको निम्ति आहारा जुटाउने काम गर्छौँ। त्यही सिलसिलामा हामी आज यो डाले घाँसको सिजन छ अहिले, त्यसैले हामी चाहिँ यो तलको चियाबारीमा आज अन्तिम पटक जाँदैछौँ। त्यहाँ थोरै अब एक भारी जति घाँस रहेको छ, त्यस पछाडि चाहिँ हामी लगभग लगभग यो वर्षको डाले घाँस काट्नको निमित्त त्यो ठाउँमा जाने छैनौँ। समय यसरी नै बित्दो रहेछ, हामीले त्यो ठाउँलाई त्यागेको भन्नुपर्छ डाले घाँसको सिलसिलामा। त्यसैले हामी त्योतर्फ लाग्दछौँ, दिपा र म। दिपा चाहिँ यहाँनिर किचनमा अहिले खोले पकाउँदैछ होइन, मैले चाहिँ अलिअलि यो गार्डनहरू सफा गरेँ। अनि बिहान लगभग लगभग 6:30 भएको छ अहिले। अब चाहिँ हामी लाग्छौँ चियाबारीतर्फ घाँस काट्नलाई। त्यसपछि आएर हामी बिहानको खाना खानेछौँ अनि दिउँसोको काममा जुट्नेछौँ। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला। आजको भ्लग कस्तो लाग्छ हेरिसकेर कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। दिपा चाहिँ भित्र व्यस्त छ है साथीहरू। अब खोले पाकिगएको छ, अब हामी लाग्छौँ
घाँसतिर।
घाँसतर्फ। पानी अलिक बढी भएछ साथीहरू यो। अब हामी घाँसमा जाँदा ओर्दाखेरि त यो त बाहिर जान्छ उम्लेर, त्यही भएर अलिकति घटाइदिइराख्नु पऱ्यो। सेक्रा लाग्यो त
बेलुका त ढोडे काटिदिउँ ल।
होइन, अहिले चाहिँ आएर ढोडे दिनुपर्छ।
ए यो बेलुकालाई
ल हामी लाग्दैछौँ साथीहरू मकै गरेको माझबाट। कल्चुडाको बच्चा हेर यहाँ हुर्केछ ऊ,
अबुई हुर्केछ अब चाहिँ।
हुर्केर यहाँ आएछ साथीहरू कल्चुडाको बच्चा। ऊ जाँदैछ ओह्रालो, अघिदेखि म देख्दैछु यो लाग्यो। किन यो उड्न नसकिकन निस्क्यो? यहाँ छ त अनि ऊ त्यहाँ पस्दैछ नि साथीहरू। ऊ निस्केछ नि त नि।
लुद्दाउँदै हुनुहुन्छ हाम्रो मदन सर डाले घाँस काट्नुलाई खोल के पो खोलामा। लु सिक्कल पनि उद्याइसक्नु भयो हाम्रो मदन सरले चाहिँ।
भयो
डाले घाँस झराइ है साथीहरू, रुख चाहिँ हाम्रो सानो छैन दुधिलोको। ए दुधिलोको रुख चाहिँ हाम्रो हेर्नुहोस् है, कत्रो चाहिँ दुधिलोको रुखमा चढ्नु भएको छ हाम्रो मदन सर चाहिँ आज।
ल
कहिले नसुनेको नाम पो भन्नुभयो त हौ।
भुवा थाहा छ? भुवा, भुवाको बोट
हजुर ए खान्छ होला। खिरौ अरे साथीहरू, यो चाहिँ खिरौ, म चाहिँ पैयुँ भन्थेँ, खिरौ पो अरे। अँ एकै तालमा छिनिन्छ भनेर म चाहिँ लाग्थ्यो नि, लाग्थ्यो नि त।
खै त नि
फेरि पिङ खेल्नुहोस् त।
माथि लाछेको छ साथीहरू, दुधी ए के अरे उत्तिसको हाँगा झरेन। पहिला हामी यहाँ गुर्बो टिप्ने, यहाँ है कत्रो कत्रो रहेछ आमामा, यसरी भाँच्नु तल यसरी
भाँच्नुपर्छ कि उठाउनुपर्छ? खेतमै होइन है, त्यति तल कस्तो ए फक्रेको चाहिँ हुँदैन,
हो माछा यस्तो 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 हुँदैन, यस्तो मात्रै माछा कि दिपाले झन् मार्यो यहाँनिर, त्यसरी त मर्छ नि। यहाँ पनि छ एउटा, त्यो फक्रेको चाहिँ हुँदैन क्या, यो पनि हुन्छ बरु, यतिको छ नि यो हुन्छ। खेतमा खेतमा खेतमा
पत्ता फक्रेको चाहिँ हुँदैन
खेतमा हौ।
खेतमै छ उपमा।
अरू कहाँ छ हेर त,
यो
त्यो हुन्छ, त्यो हुन्छ होइन, यो पनि हुन्छ।
अलिक तल तल पनि छ।
ए अस्ति हामीले गुर्बो खोज्दा खोज्दा भएको थियो, यहाँ रहेछ नि साथीहरू।
यहाँ छ नि, यहाँको मान्छेले देखेको छैन रहेछ। अझै मुनि मुनि पनि देखेको थिएँ त मैले, कता हो?
छैन यता त, त्यता हेर त अझै हो त्यस्तो छ। गुर्बो टिप्दैछौँ हामी, माथि माथि जाउँ ल, अझै खोज ल।
हुन्छ ए उहाँ यहीँतिर फक्रेको रहेछ हौ मदन सरले मिल्छ होला हौ।
यहाँ पनि छ, यहाँ पनि छ। यी दिपाले जान्दैन त्यस्तो टिप्नु कि, उसले चाहिँ फक्रेकोहरू सबै टिप्दो रहेछ क्या, त्यसरी त टिप्नु हुँदैन नि। यस्तोले त माग्छ नि त,
यहाँ रहेछ मदन दाजु।
टिप न अन्त, टिप त कहाँ छ? अँ ठ्याक्क हो, त्यो चाहिँ राम्रो हो, हो त्यतिको चाहिँ नि देखाउ त, त्यो चाहिँ बेस्ट हो। खै देखाउ त, आमा त्यो सबैभन्दा मिठो हो। यो पनि छैन, आज राम्रो काम भयो है।
कसरी देख्नुभयो?
यो सधैँ पलाउँथ्यो नि त, मलाई थाहा थियो नि त।
यो त हुँदैन होला, कस्तो हौ यो त?
मैले खिच्दैछु साथीहरू, कति भेट्यो? ए एक छाक त टन्न।
यी
गुर्बो खोज्दैछ है दिपाली चाहिँ माथि। साह्रै मिठो हुन्छ नि त साथीहरू सब्जी, यो हजुरहरूले खानु भएको छ कि छैन होइन? गुर्बो साह्रै मिठो हुन्छ क्या। यसलाई गुर्बो भन्नु कारण चाहिँ हाम्रोतिर चाहिँ एउटा गुर्बे सर्प पाउँछ नि त, हो त्यस्तो यस्तो यस्तो टाटे पाङ्ग्रे हुन्छ क्या। अनि यसको नामै गुर्बो, अब बाजे बोजूले राखेको होला उहिले होइन, पिता पुर्खाले। अनि त्यो चाहिँ साह्रै मिठो हुन्छ, छिप्पै खानु हुँदैन। अनि यो चाहिँ पकाउँदा अलिकति अमिलो चाहिँ चाहिन्छ है, कोक्याउँछ नि त नभए त यसले त। ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी कि आज बिहानलाई सब्जी टन्न भयो।
मैले टिपेको है साथीहरू,
अब यो पकाउने विधि पनि हामी हजुरहरूलाई सिकाउँछौँ नि। हुन त अब धेरैले जान्नुहुन्छ होइन, जान्नुहुन्छ, तर कतिले देख्नु भएको छैन भने यता राखेको छु नि यो ढुङ्गामाथि।
हामीभन्दा मिठो पकाउनुहुन्छ होला। कहाँ राख्नु?
ल अब त्यो तिमी कलेक्सन गर्दा उहाँ ओसार्नु ल, घाँस चाहिँ म छाटिदिन्छु। ल त हो, त्योबाट सुरु गर।
म ल्याउँछु पहिला।
लुजिन
हाम्रै पिकमा छ। ए बोतल छ अनि एकैचोटि लान्छु।
अघिले मान्छे देख्नै छोडियो।
म पनि एक अँगालो बोक्छु, गुरुबो छ, दुईवटा सिक्कल है, हातमा क्यामेरा। दिपाले चाहिँ भारी बोकेर लाग्यो उकालो जाँदैछ बिस्तारै। छोरी चाहिँ सरसफाइमा लागिराख्नु भएको रहेछ साथीहरू। हामी घाँसबाट आउँदा चाहिँ अनि उहाँ चाहिँ अहिले हातखुट्टा धोएर मेकअपतिर लाग्नु भएको छ। अब खाना पकाउने हो नि त, अब हामी चाहिँ खाना पकाउनेतिर लाग्ने साथीहरू, गुरुबो पकाउने अनि खाने। टाइम पनि निकै गइसक्यो, 9 बजिसकेछ आज त। छोरीले त्यो चाहिँ धुने हो है अब
करातेको ड्रेस पनि हो।
यसरी है, हात चिलाउँछ होला नि,
मेरो त अस्ति चिलाएन हौ, कसैको चाहिँ फेरि हात पुरा चिलाउँछ अरे। तेल लाएर गर्दा पनि हुन्छ हातमा।
देऊ न तेल अलिकति, डर लाग्यो
हो त्यो चाहिँ भाँच्न दुइटा सागको त्यसरी।
मलाई सिकाउँदैछ हेड कुकले साथी।
तोरीको दियो दियो पुरै दिँदा पनि हुन्छ हो।
ए साथीहरू तेल लाउनु पर्दो रहेछ नि त, तेल लगायो भने चाहिँ चिलाउँदैन अरे। हेड कुकले सिकाएको त्यो चाहिँ, त्यो छिप्पेको है त, के गर्नु,
ए नखाउँ नखाउँ, अघि मैले त झन्डै गाली कुटाइ खाएको छु छिप्पेको रोटी। फेरि
छिप्पेको त मर्छ नि,
मलाई थाहा भएन नि त गुरुबो सबै खानुहुन्छ होला जस्तो लाग्थ्यो।
यसरी खानुपर्छ नि। गुर्बो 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 खाऊ, कति अप्ठ्यारो पो हुँदो रहेछ त्यो त है। केलाई कस्तो दामी छ हेर हौ, हेर न यहाँ यत्तिको चाहिँ स्पेसल हुन्छ क्या।
त्यस्तो हुन्छ नि त। जिन्दगीमा फर्स्टचोटि गुरुबो भेट्यो।
पानी सुरु भयो नि साथी बाहिर, हामीलाई धन्न घाँस काट्नु दिएछ है। पानी सुरु भयो, यो ठ्याक्कै गुर्बे जस्तो छ नि त, यस्तै हुन्छ क्या गुर्बे सर्प। हाम्रोतिर पाउने गुर्बे सर्प चाहिँ यस्तै हुन्छ, त्यही भएर यसको नामै गुर्बो राखेको रहेछ क्या। अब यसको काँचुली फेरेको हेर नि, यही सेम छ अनि होइन, यस्तो छ अनि सेम गुर्बे क्या यो। मैले यति केलाइसकेँ साथीहरू। अनि यसलाई चाहिँ अमिलो चाहिन्छ। यहाँ दिपाले चाहिँ रुख टमाटर भन्छौँ हामी यसलाई चाहिँ।
रुख टमाटर
अर्को पनि छ टमाटर त छ नि त, रुख टमाटर यहाँ तासेर
कस्तो अप्ठ्यारो भयो कि चिप्पाएको।
रेडी गर्दैछ।
तेल अलिक लाउनुपर्छ नि त फेरि गुरुबोलाई। च्याम्पो बिग्रिन्छ त हौ।
अब यो पनि खरिँदैछ साथीहरू, यसमा चाहिँ गुर्बो पकाउने, यता त इस्कुस हो,
दुम्सी
दुम्सी पकाउने। यहाँ चाहिँ दुम्सीको मासु साथीहरू, यो
एकताल मलाई कसले चाहिँ नबुझेर म चाहिँ
इस्कुसलाई चाहिँ दुम्सी भन्दो रहेछ नि त, काँडै काँडा हुन्छ नि।
विदेश लाइफमा चाहिँ दुम्सी भन्दो रहेछ।
इस्कुस चलाउँदैछु म, इस्कुसको सब्जी अब यतापट्टि खरे त यता लगाउ त, के लगाउनुपर्छ लु छोप्दे। इस्कुसको सब्जी छोपियो। अब यहाँ चाहिँ गुरुबो पाक्दैछ। गुरुबोमा चाहिँ फेरि एउटा डल्ले खोर्सानी पनि लाउँदैछौँ हामी। पिरो पिरो चाहिन्छ नि त, पिरो पिरो चाहिन्छ।
बाख्राले
दिनुपर्छ अब पाकिन्छ होइन। खोर्सानी पनि लगाइदिउँ नि लडिरहेको के
भर्खरै बलाइसक्यो।
तेल त धेर भएन।
भर्खरै खान्छ।
अब खरियो
मलाई साँच्चै भन्नुपर्दा गुर्बो पकाउन आउँदैन।
हो।
यसरी पकाउँछ भनेर मलाई थाहै थिएन।
गुर्बो गुर्बो गुर्बो
चलाउनु आएको छैन।
धेरै भयो। अब हामी चाहिँ यहाँ आज अचार नबनाउने साथीहरू, खोर्सानी भुटेर खाने हो नि त, डल्ले खोर्सानी। त्यही भएर यहाँ दिपाले काट्दैछ क्या डल्ले खोर्सानी। यहीँ एउटा त काटी पनि सकेछ।
अनि बाबालाई सम्झिन्छु म त तल हाम्रो ससुरा बाबैलाई।
साह्रै मिठो हुन्छ नि साथीहरू डल्ले खोर्सानी भुटेर खाँदा।
कति मजाले खानुहुन्थ्यो। अलिकति खोर्सानी
खोर्सानी मिठो हुन्छ भन्दा त अनौठो सुन्दर रहेछ कि, तर स्वादिलो हुन्छ क्या यो।
कस्तो हेर्नु न, सबै छिप्पिएको हौ,
अँ रहेछ है, तिमीले छानेको होइन सबै। यस्तो मकमक बास्ना आयो क्या साथीहरू यो डल्ले खोर्सानीको।
सबै छिप्पिएको।
खाउँ खाउँ लाग्यो म त। पिरो चाहिँ मेरो बेस्ट हो नि त फेरि, त्यही भएर लु सानो कराईमा भुटौँ त्यो ल। कस्तो अनौठो मौसम भयो अहिले, कहिले घाम लाग्यो फेरि। छोरी भित्र गएर सुतिसकेको थिएँ, पानी आयो भनेर। फेरि लुगा धुनु पऱ्यो नि छोरी। सुक्ला के त छोरी।
पड्किन्छ उता जानुहोस् त।
Oh my god, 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 oh my god.
कस्तो पड्किन्छ,
भाग्रे भाग बनायो साथीहरू।
खत्रै हुन्छ।
दिपा भाग्दै भाग्दै चलाउँदैछ डल्ले खोर्सानी।
ओ मेरो पड्किरहेको, मेरो घाँसै आयो।
मैले त हाततिर आयो है, पोल्यो हो। छोप्दै छोपिदेऊ न अन्त। मौसम कस्तो अनौठो छ हेर्नुहोस् त, अहिले पानी अहिले घाम लाग्यो क्या फेरि। ल खाना सुरु भयो साथीहरू हाम्रो। अब छोरी पानी सार्नु हुँदैछ, आमा खाना पस्किने, बाबु चाहिँ खानुको लागि रेडी भएर बस्ने होइन। ठिकैले ल्याऊ छोरी पानी ल, दुईवटा कपमा लिएको कि एउटामा हुन्छ पानी हुन्छ। अम्म कत्रो पस्केको गुर्बो, तर कुकरको खाना त मिठो हुन्छ।
धेरै छैन।
आज कुकरमा पकाएको साथीहरू, सधैँ चाहिँ राइस कुकरमा हुन्थ्यो।
प्रेसर कुकरमा
छोरीलाई मनपर्छ होला नि गुर्बो। यस हरन बजाउँदै आउनुहुन्छ नि आउँदाखेरि नि।
होइन, गर्नु त गर्दा
इस्कुस खानुहोस् छोरी, त मिठो पो छ त। तिमी छक्कै पर्छ लु, अलिकति चाहिँ लगाइदियो त अहिले हेर ल, माग्छ छोरीले फेरि फेरि माग्छ अहिले हेर न।
गर्दा आइसक्छ कमल
लु ट्राई गर त छोरी इस्कुससँग, कति मिठो रहेछ। ट्राई गर न, साँच्चै मिठो पो हुन्छ त। दामी छ हो। पस्क न यहाँ, उता गएको उँभो गएको त।
होइन त।
गुरुबो आयो साथीहरू, पाक्यो नि।
एक घन्टा पकाइनौँ जाने, बढी पनि पकाइनौँ होला, ए पकायौँ होला, पकाइनौँ होला भन्ने। यो चाहिँ गुरुबो साथीहरू यस्तो दामी हुन्छ नि यो। हजुरहरूले पक्कै पनि खानुभएको छ गुरुबो चाहिँ।
पकाउने तरिकालाई चाहिँ हामीलाई
हामी नेपालीहरूको भान्सामा पाक्छ क्या यो बर्खामा चाहिँ। अब गाउँमा बस्नुको फाइदा यति त हो नि, घाँस काट्न जाँदाखेरि सब्जी पनि लिएर आइन्छ।
त्यहाँ नुन टेस्ट गर्नु कसरी
ए साँच्ची नुन टेस्ट गर्दा छोरी लागेन भने थप्नुपर्छ। अनि डल्ले खोर्सानी ल्याऊ त,
हुन्छ।
तातो होला है छोरी। नुनको बारेमा भनिदिनुहोस् एकचोटि।
लाग्यो।
लाग्यो अरे त हौ नुन। अब यहाँ डल्ले खोर्सानी आउँदैछ फेरि। हेर्नु कस्तो छ, छोरीले एउटा मलाई एउटा,
वान वान पिस मात्रै हो यो, धेरै होइन।
वान वान पिस, मलाई 2 पिस।
यसमा चाहिँ पुरा कुकले चाहिँ उयो गर्छ नि।
यहाँ नानीलाई हाल्दा त कस्तो हुँदो रहेछ डल्ले खोर्सानी।
उसले त हिजो दुइटै खाएछ।
एउटा खाएँ।
फेरि धेरै खानु हुँदैन।
हो र
हिजोको पनि थियो त होइन, त्यो त खाँदैन होला, म यही दिन्छु अहिले ल।
छोरी कतिवटा थियो? खाने सानो खेर फ्याँक्नु पऱ्यो नि।
त्यही त डल्ले खोर्सानी पनि आयो साथीहरू यहाँ। यी
गुर्बोमा पनि खोर्सानी हालेको छ छोरी, हेर्दै खाऊ ल।
डल्ले खोर्सानी यहाँ चाहिँ अब खाना सुरु गर्ने हो। यो चाहिँ मेरो भाग। अब है बस, तिमीलाई हाल्यो गुरु?
हेर्दै कस्तो भएको छ?
भाग।
ठिक छ। कस्तो यो रुख टमाटरको उयोले रातो बेसी कलरे गुर्बो रातो भयो।
आज चाहिँ दाल नखाएको नि त। तिमीले रातो खोर्सानी पनि हाल्यौ नि त होइन, धुलो।
त्यो त त्यति लाग्दैन, धुलो त कम्ती
अस्तिको भन्दा चाहिँ मिठो भएछ।
पाकेछ। खाइसक्दा हामी त कोक्याएको भन्छ नि, तिनजना गर्दै बसिरहेको हुन्छ।
नानीलाई हिजोको मासु थियो त ल्याइदिनु नि,
ए
ल्याइदेऊ खाओस् नानीले। सानो छोरी हो नि त, त्यो भएर दिनु पऱ्यो नि मासु, होइन नि।
तर छोरीले खाएर
यो चाहिँ हाम्रो डल्ले खोर्सानीलाई चाहिँ म पिस गर्दैछु साथीहरू। यो पुरा डल्लै खान सकिँदैन, त्यही भएर जे खाए त्यही मिठो छ क्या। इस्कुस पनि मिठै छ यो खोर्सानी त मलाई बेस्ट लाग्छ। अनि गुरुबो चाहिँ कति मिठो हो मिठो। आज चाहिँ हेड कुकले निकै राम्रो पकाएछ नि,
भोलि स्कुल डाइनिङ टेबलमा पनि उठाएर खानु अलिक जानु भएन गुर्बोमा, उयो गुर्बो
ठिक्क छ, दामी छ,
र अलिक उयो भयो।
मिठो बढी हो,
गुर्बो र स्याउ एकै ठाउँ पनि पकाएर खाने नि।
त्यो चाहिँ झन् मिठो।
गुर्बोसँग खाँदा त मिठो लाग्यो नि। 3 वर्ष जस्तो भएछ नि गुर्बो।
मिठो छ है छोरी। ल साथीहरू, आजको बिहानीको सम्पूर्ण ड्युटी पुरा भएको छ। ए सम्पूर्ण होइन नि, बाख्रालाई खोलिदिनु बाँकी नै छ। तर पनि हामीले चाहिँ अब भिडियो चाहिँ बन्द गर्ने बेला भएको छ। अब यसरी बसौँ, तिनजनाको परिवार छौँ। ठुलो छोरी चाहिँ हाम्रो सम्झनामै मात्रै छ होइन, टाढो हुनुहुन्छ नि त। छोरीलाई पनि सम्झना गर्दै अब हामीले भिडियो बन्द गर्ने बेला भएको छ। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला होइन। अनि पहिलो कुरा चाहिँ आज हामीले खाएको जुन सब्जी थियो गुरुबोको सब्जी, त्यो हजुरहरूले पनि खानु होला। तर सबैलाई सुझाव चाहिँ के दिन चाहन्छु भने यो चाहिँ युरिक एसिड हुने मान्छेले, हात गोडा दुख्ने मान्छेले चाहिँ कदापि नखानु होला, यसले असर गर्छ। त्यस कारणले गर्दा अरू स्वस्थ मान्छेहरूले चाहिँ यो खाँदाखेरि हुन्छ। अनि हामीलाई असर गर्ने खानेकुरा चाहिँ खानु हुँदैन नि त। स्वास्थ्यलाई चाहिँ ख्याल गर्नु होला।
कसरी पकाउनुहुन्छ हामीलाई पनि यो भनिदिनु।
हामीले पकाएको चाहिँ अब यसरी नै पकाएर खान्छौँ होइन।
आउँदै आउँदैन।
दिपालाई त्यति आउँदैन भन्छ गुरुबा पकाउनु चाहिँ। हजुरहरूले कसरी पकाउनुहुन्छ आइडिया सेयर गर्नु होला। अनि स्वास्थ्य ख्याल गर्नु होला। म भन्छु स्वास्थ्य भनेको धन रहेछ। स्वास्थ्य बिग्रिएपछि केही नलाग्दो रहेछ क्या मान्छेको, सम्पत्ति पनि खेरो जाँदो रहेछ, अनि लाइफ पनि ड्यामेज भएर जाँदो रहेछ, केही गर्न पनि सकिँदैन, केही गर्छु भन्ने कुरामा पनि आँट पनि नआउँदो रहेछ। अब स्वास्थ्य बिग्रिँदा चाहिँ त्यस्तो हुँदो रहेछ। मैले चाहिँ त्यो अनुभव गरेको आफैले। अहिले चाहिँ मेरो अब स्वास्थ्य धेरै सुधार भएको छ र अहिले चाहिँ हामी एकदम खुसी छौँ, भ्लग बनाएर हिँडेको छौँ होइन। र पनि म खानेकुरामा धेरै केयर चाहिँ गर्छु। अहिले अब नुन मैले खाएको छुइनँ, शुद्ध नुन खान्छु होइन, चर्को नुनहरू, त्यो आयोडिनयुक्त नुन म खाँदिनँ। अनि धनियाँको रसहरू, धनियाँहरू खाइरहन्छ, त्यो धनियाँलाई चाहिँ भिजाएर खानु बिहान बिहान होइन, किडनी रोगीले चाहिँ। अब गुलियो चाहिँ म बिहान एकदम गुलियो खाँदै खाँदिनँ।
गुलियो खानु हुँदैन।
त्यस्तो छ, के अरे ब्रोइलरको मासुहरू खाँदिनँ। यो कुराहरू चाहिँ मैले बारेको छु, हजुरहरूले पनि खानेकुरा बार्नु होला स्वास्थ्य रहनुको निमित्त चाहिँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै हामी बिदा हुन्छौँ।
Bye bye.
Bye bye.